बोले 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 त्यहाँ तेरो बाउलाई सोधिस्, तेरो आमालाई सोधिस् होला, त्यो यो बोलिरहेको थियो, तेरो बाउलाई सोधिस् भनिरहेको थियो, मैले चाहिँ तेरो आमालाई सोधिस्।
ओइ कहाँ बोलाइ ऱ्याप ब्याटल गरेँ।
रमाइलो टाइम थियो त्यो बेला।
ए बोयफ्रेन्डलाई पड्काइदेऊ, ए खोर्सानी पो हो है, तर सब्जी दोकान होइन नि यो, मिठाई दोकान होइन। म्यासेजहरू पनि त्यही, इन्स्टामा स्टोरी हालिन्छ, स्टोरीको रिप्लाईहरू पनि त्यही मात्र क्या। बोयफ्रेन्डलाई पड्काइदिएको, कहिले पड्काएको, साह्रै पड्काएको, त्यस्तै मात्रै आइरहेछ। मम्मीले पनि कल गर्नुभएको थियो, ओए बोयफ्रेन्डको कुरा गरेको रहेछ त भन्ने। अँ तैँले मलाई कुटिस् म सक्दिनँ भने, त्यति हो। अनि गयो रिसले, म पनि चल्दै घर।
साँच्चै पड्काउनु भएको हो तपाईँले?
ठिकै पड्काएकै हो यस्तो प्याट्ट।
त्यसको त दाँत झऱ्यो होला यार यसले पड्काउँदाखेरि।
ठिकै देखिन्थ्यो, त्यस्तो त खासै पनि छैन नि त। अनि ए यस्तो भयो क्या, यस्तो भयो होइन।
ए राम्रो छ।
मेकओभरको लागि चाहिँ एउटा रुममा लगिन्थ्यो होइन, केटाहरू सबै रुममा गए, थाहा नै थिएन अगाडि त्यत्रो बोलेको सब बिर्सेँ क्या म। त्यस्तो कपालहरू मिलाइवरी चट्ट परेर आउँदा यो चाहिँ पनि क्रुको मेम्बर हो भन्दा त होइन, अहिलेको युनिस हो भन्दा छक्क परेँ। होइन,
युट्युबमा हेर न त्यहाँ कुरा कस्तो भिडियो ट्रेन्डिङमा आइरहेको छ, जुन चाहिँ कन्ट्रोभर्सी टाइपको, जुन चाहिँ कामै नलाग्ने त्यो प्राइभेट कुराहरू, त्यहाँ कन्ट्रोभर्सीको कुराहरू
हो हो।
प्राइभेट कुराहरू पब्लिकली नल्याउनु हो, त्यो हामीले नदिकन त्यो भिडियो हामीले प्रोभाइड नगरिकन मिडियाले आफै त लिएको होइन नि त, होइन नि।
मान्छेले हेरेर त्यहाँ दिमागले गर्दा मान्छे बिगारिरहेछ राखेको हो नि होइन।
पहिले सेक्सको लागि म अब गरिदिन्छ यदि हुन्छ भने चाहिँ म जान्छु जोसँग पनि जस्तो टाइपको आन्सर दिनुभएको थियो नि त।
त्यो त इजी वे खोजे जस्तो लाग्यो क्या, मिहिनेत नगरिकन होइन, मसँग पैसा छैन, मलाई दिन्छ, म गरिदिन्छु सेक्स।
त्यो अब 81 अब लाइक अब जुन कुरा मलाई फिल भएको, पैसा त चाहिरह नै भइरहेको, चाहिरह नै छ, जतिसुकै मिहिनेत गरे पनि लाइक आफ्नो एक्सपेक्टेसन मिट गर्न सकेको छैन।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
ओके, टाइटल्स र हाइलाइटबाट पनि थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। हजुर, आज हामीसँग रोडिज 3 का दुईजना कन्टेस्टेन्ट हुनुहुन्छ, युनिस र जिनाजी हुनुहुन्छ। सो उहाँलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
Hello, नमस्ते,
Thank you. Hello,
के छ हालखबर?
thank you so much for calling us.
ठिकै ठिकै छ, आरामै छ।
ठिकै छ। के छ?
म बबाल रमाइलो भइरहेछ,
दुईजनाले अडिसन त फाँडिदिएर पनि सेलेक्ट हुनु भएन होइन, कस्तो लागिरहेछ?
रमाइलो भयो। It was so much fun, great experience है। फर्स्ट टाइम यस्तो एक्सपिरियन्स गरे हो लाइफमा। सबैले यस्तो इन्टरभ्यूहरू फेस गरिरहनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, जिनाजीलाई कस्तो लाग्यो?
It was great experience होइन, अनि रमाइलो भयो।
त्यही हो है, फाड्दियो, झापालीले फाड्दियो।
फाड्दै झापालीले गरेर
बाई the way उहाँ चाहिँ झापाली हुनुहुन्छ। उहाँले चाहिँ रोडिजको अडिसनभरि म झापाली हो, फाँडिदिन्छु फाँडिदिन्छु भनेर पुरै।
हामी दुईजनै झापाली हो अरे, कस्तो म मात्रै।
म पनि झापाली हो, म पनि झापाली हो, तर म त्यति साह्रो झापाली झापाली भन्दिनँ जति उहाँले भन्नुहुन्छ होइन।
अनि गर्व गर्नुपर्छ नि त आफ्नो ठाउँमाथि।
ओके, हामी गर्ववान्वित छौँ होइन, झापाली झापाली भएकोमा।
झापालीहरू रोडिजमा सेलेक्ट नहुने रहेछ, कुराले सेलेक्ट नहुने रहेछ।
झापाली रोडिजमा पक्कै पनि सेलेक्ट हुन्छ, तर रोडिज 4मा हो कि होइन?
फोरमा सिजन फोरमा जाने
जाने नि?
ओ
हो।
ओके, तपाईँ भक्तपुरबाट हुनुहुन्छ होइन, के सोचेर जानुभएको थियो रोडिजमा?
या म चाहिँ अब च्यालेन्जेसहरू मलाई चाहिँ मनपर्छ कि, रमाइलो त्यो टास्कहरू गर्दा चाहिँ रमाइलो लाग्छ, मेमोरी हुन्छ। अनि त्यही सोचेर अब रोडिजको टास्कहरू चाहिँ म गर्न सक्छु जस्तो लाग्छ है। जस्तो पनि अब च्यालेन्जहरू अरूले गर्न सक्छ भनेपछि म पनि सक्छु भन्ने लाग्यो। म जित्न सक्छु, त्यो टास्कहरू गर्न सक्छु भन्ने नै सोचले म गएको हो कि खास त्यहाँ।
हजुर, तपाईँ चाहिँ के सोचेर जानुभएको थियो?
म चाहिँ जित्ने चाहिँ भनेर गएको थिइनँ होइन, एक्सपिरियन्स लिनु थियो होइन। पिआईसम्म पुग्छ जस्तो लागेको थिएन, पुगेँ, खुसी लाग्यो। जजेसहरूलाई भेटेँ, अनुप सरलाई देखेको थिइनँ, देख्न पाएँ।
जिनाजी चाहिँ अनुप दाईको बिग फ्यान, मुभीहरू पनि हेरिराख्नु भयो होला होइन, कस्तो लाग्छ उहाँको एक्टिङ?
हजुर, बिग फ्यान। हजुर, हेरेको छु। एक्टिङ राम्रो हुन्छ, एग्रेसिभ क्यारेक्टरहरू धेरै खेल्नुहुन्छ होइन, एग्रेसिभ मेन मलाई धेरै राम्रो लाग्छ होइन, अनि राम्रो लाग्छ, ह्यान्डसम हुन्छ, टल हुन्छ, म पनि टल नै छु, मलाई टल केटा मनपर्छ।
ओके, सेलेक्ट भएको थियो भने चाहिँ तपाईँ डाइरेक्ट अनुप दाईकोमा जानुहुन्थ्यो होला है?
डाइरेक्ट केही नसोचिकन मैले त्यहाँ पनि भनेको थिएँ, हजुर पिच गर्नुपर्छ भन्दा पनि मैले डाइरेक्टली अनुप सरकै अगाडि गएर कुद्दै गएर अगाडि गएर अनुप सरलाई मात्रै पिच गरेको थिएँ मैले।
हजुर, ओके, तपाईँ दिया म्यामको?
म दिया म्यामकोमा जान्थेँ भनेर सोचेको थिएँ, जान्छु भनेर सोचेको थिएँ।
तर लिनु भएन,
सेलेक्ट
जान पाएन बिचरा।
जान पाएन है।
बजै गर्नु भएन, कसैले बज गरेन, अप्सनै छैन त्यहाँ मेरो लागि त।
ओके, तपाईँको एउटा क्लिप चाहिँ भाइरल भइरहेछ होइन, अडिसनको क्लिप। कति दिनुभएको थियो अडिसन, तर सानो 2 मिनटको क्लिप चाहिँ एकदम भाइरल भइरहेछ। अब त्यो क्वेसन चाहिँ तपाईँको आन्सर चाहिँ जजेसहरूलाई मन परेन, किनभने तपाईँले सेक्सको लागि म अब घर दिन्छ यदि हुन्छ भने चाहिँ म जान्छु जोसँग पनि जस्तो टाइपको आन्सर दिनुभएको थियो नि त। के लाग्छ तपाईँलाई, यो तपाईँको आन्सर सही थियो या जजेसहरूको आन्सर चाहिँ सही थियो?
अब पोजिटिभली हेर्ने भए चाहिँ अब जजेसहरूको जज पनि राम्रो त्यही राइट हो है। तर मैले जेनरली हेरेँ कि के भन्दाखेरि अब नर्मल्ली जे भइरहेछ मैले चाहिँ त्यही भने हो। किनकि अब धेरै जस्तो अब हाम्रो समाजमा पैसाको लागि अब यताउति दिन्छु, यो दिन्छु, त्यो दिन्छु, म तिमी मेरो मसँग सेक्स गर, मसँग बिहे गर, त्यस्तो कुराहरू आइरहन्छ नि त।
हजुर,
अब जेनरली मलाई लाग्यो कि गर्छ जस्तो लाग्यो, अनि अब त्यो पोइन्ट चाहिँ स्ट्रङ होला जस्तो लाग्यो कि, अनि त्यही भएर मैले त्यही पोइन्ट भने। अनि पछि अरू के भन्दाखेरि त्यो फर्म भर्ने टाइममा नि मलाई खासै टाइम थिएन है, मैले त्यसको अगेन्स्ट अर्को अगेन्स्ट गरेर सोच्नै भ्याएन कि। अनि त्यहाँ अब एउटा दाईहरू पनि थियो, साथी पनि थियो, अब तिनीहरूले पनि पैसा घर दिन्छु त सेक्स गरिदिनुहोस् भन्दाखेरि यसो हेर्दा यसो गर्छ नि भने जस्तो लाग्यो। अनि त्यही भएर मैले त्यही लेखिदिएँ कि।
त्यति बेला चाहिँ तपाईँ चाहिँ अलिकति नर्भस पनि हुनुभएको थियो, किनभने तपाईँलाई त्यहाँ मुनिबाट क्यान्डलले पुरा ताप आगो बालिरहेको थियो होइन बममा, त्यो क्यान्डल बालेर होइन, त्यति बेला तपाईँ अलिक नर्भस पनि हुनुभयो होला सायद होइन।
क्यान्डल बालेर राखेको थिएँ मैले।
अहिले त्यो आन्सर दिनु परेको थियो भने चाहिँ कसरी दिनुहुन्थ्यो?
मैले त्यही तर्क लिएर भन्नुपर्दाखेरि चाहिँ त्यही अब जेनरली अब गर्छ होला भनेर भन्थेँ, किनकि अब जेनरली चाहिँ अब म चाहिँ अब मैले त रिग्रेट गरिसकेँ, I think I won't do, म अहिले भन्नुपर्दाखेरि चाहिँ गर्दिनँ भन्छु, किनकि अब राम्रो होइन भन्ने जस्तो लाग्यो।
हजुर हजुर
तर जेनरली अरू मान्छेहरूले नर्मल्ली के भइरहेछ भन्दाखेरि अब जुन टुरिज्म, सेक्स टुरिज्मको कुराहरू तिनीहरू अब मान्छेहरूले विदाउट पैसाको कुरा होइन कि पैसा बिनै नै गरिरहेको हुन्छ।
हजुर हजुर, कतिवटा कन्ट्रीमा अब हजुर
अब थाइल्यान्डमा अब मान्छेहरू त्यहाँ अब त्यहाँको इकोनोमिक ग्रोथ भनेकै त्यही सेक्स टुरिज्मले नै हो। अब नेपालमा नि अब भइरह नभएको होइन, भइरह नै छ है।
त्यो भित्रभित्रै भइरहेछ, अगाडि मात्रै आउनु नखोजा।
त्यो त्यस्तो जेनरली लिने भए चाहिँ त्यो पनि रङ होइन जस्तो लाग्छ। प्लस अब दुवैजनाको तर्फबाट दुवैको कोअपरेसन, दुवैले एग्री गर्यो भने आई थिङ्क त्यो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, सहमति। हजुर हजुर, जिनाजीलाई चाहिँ कस्तो लाग्छ?
म चाहिँ अब एन्सरमा पनि नो नै लेखेको थिएँ होइन, म चाहिँ नो नै भन्थेँ होला होइन, त्यही हो।
ओके, तपाईँ चाहिँ एन्ट्री गर्ने बित्तिकै पुरा लौरे दाईको ऱ्याप हानिवरी पुरै इम्प्रेस पार्नलाई रेडी हुनुभएको थियो होइन, त्यो ऱ्याप आउँछ तपाईँलाई अझै पनि? कति रट्नु भएको थियो त्यति बेला चाहिँ?
त्यति बेला धेरै दिन रातै त्यही ऱ्याप मात्रै, अब अरू त केही थिएन, अब मुखले इम्प्रेस पार्नु थियो होइन, रटेको थिएँ ऱ्यापहरू, हामीलाई रट्नु भन्नुभएको थियो अनि रटेको थिएँ, सबले रटेको थियौँ ऱ्यापहरू, त्यही हो।
हजुर, ओके, तपाईँलाई रोडिजमा जाने चाहिँ सल्लाह भनौँ या कसरी चाहिँ पुग्नुभयो त अडिसनसम्म चाहिँ?
अडिसनसम्म चाहिँ हेरिरहेको थिएँ, सिजन 1 पनि हेरेको, रञ्जना दी मेरो फ्याब कन्टेस्टेन्ट हुन्थ्यो, सिजन 2 पनि हेरेको होइन।
ए रञ्जना, हजुर।
अनि सिजन 1मा चाहिँ मेरो रुममेट दिदी होइन, म हस्टेल बस्छु, रुममेट दिदी चाहिँ जानुभएको थियो।
ए
अनि म चाहिँ तिमी यस्तो क्यारेक्टरलाई पनि लिन्छ है रोडिजमा, गइहेर न एकचोटि ट्राई गरिहेर राम्रो हुन्छ भन्नुभएको थियो। अनि त्यही
तपाईँको क्यारेक्टर चाहिँ के हो एकचोटि भनिदिनु। एकदम चुलबुले देखिएको थियो, हामीले चाहिँ देखेको थियौँ होइन।
त्यस्तै छु, बोलिरहेको छु, जापानी हो,
चापारी
जापाली हो, धेरै बोल्छु होइन,
धेरै बोल्दिनँ, राम्रो बोल्छु, ठिक्क बोल्छु नि, कहाँ धेरै बोल्छ धेरै।
तर धेरै बोल्छु भनिराख्दाखेरि चाहिँ एकदम नराम्रो इम्प्रेसन जान्छ कि जस्तो लागिरहेछ मलाई चाहिँ होइन। झापालीहरू किनभने झापालीहरूलाई त्यति राम्रो मान्दैन नि त होइन।
धेरै बोल्छु, मतलब बोल्छु, फ्रेन्डली छु भन्ने खोजेको, फन लभिङ टाइपको छु, त्यस्तो भनेको राम्रो हो नि त्यो क्यारेक्टर, नराम्रो त होइन नि त।
हजुर हजुर हजुर, जस्तो पिआई राउन्डमा जानुभन्दा अगाडि अर्को अडिसन पनि पार गर्नुपर्छ, के भन्छ त्यसलाई?
अनि जुडी
जिटी राउन्ड
जिडी राउन्डमा चाहिँ डिस्कसन हुन्छ होइन कुनै एउटा टपिकमा। तपाईँलाई चाहिँ कुन टपिक परेको थियो?
मलाई चाहिँ एउटा भनेको ड्रग्स लिनुहुन्छ कि हुँदैन भन्ने कुरा थियो होइन। म चाहिँ एउटा दाईसँग हुन्थ्यो, त्यो दाई चाहिँ फेरि हाम्रो ग्रुपमध्येको सबभन्दा खतरा बोल्ने हुन्थ्यो क्या, त्यो दाईसँग अगाडि लगिदियो। अनि मैले चाहिँ ड्रग्स खानु हुँदैन भनेको थियो, अनि दाईले चाहिँ खानुहुन्छ। अनि त्यो दाईले त पुरा एकैचोटि खानुपर्छ बहिनी, मेडिसिनको रूपमा खानुपर्छ, राम्ररी खानुपर्छ भन्न थाल्नुभयो।
भन्नु।
अनि मैले चाहिँ सिर्फ केही बोल्न सकिनँ, अब दाईको लाउड त्यो भोइस पनि खतरा थियो क्या।
हजुर हजुर
अनि मैले चाहिँ सिर्फ एक लाइन भन्दै होइन, दादाले यस्तो भन्नुभएको थियो, कन्ट्रोल गरेर खानुपर्छ राम्रो हो भन्नुभएको थियो क्या। अनि मैले चाहिँ भने यस्तो सजिलो हुँदैन नि त, त्यतिखेर खाएपछि कन्ट्रोल हुन्छ र दाइ भनेको थिएँ क्या यसरी नै।
ए त्यति एउटा सेन्टेन्सले तपाईँलाई पिआईमा पुऱ्यायो नि त।
त्यही एउटा सेन्टेन्स होला, त्यही एउटा सेन्टेन्स चाहिँ।
तपाईँको चाहिँ, तपाईँ त यामा भिडियो कन्टेस्टबाट तपाईँ पनि जिडी भएको थियो?
मेरो जिडी नै भएको थियो, मेरो जिडीमा चाहिँ सिलेक्ट नभएको, अनि त्यसपछि चाहिँ वाइल्ड कार्ड इन्ट्रीबाट यामा भिडियो पब्लिस भयो।
ए जिडीमा तपाईँलाई कुन टपिकमा डिस्कसन गर्नु दिनुभएको थियो?
एउटा मात्रै होइन, धेरैवटा भएको थियो, 4-5वटा। अब के भएको थियो है सबै, अब पोइन्टहरू मैले सबै याद छैन।
मेरो पनि 3-4 चोटि भएको थियो।
एक दुईवटा पोइन्ट चाहिँ अब नेपालमै बस्ने कि बाहिर जाने पोइन्ट, अनि मिडिया, आजभोलि मिडियाले मान्छे बिगारेको छ पोइन्ट, त्यो पनि दिएको थियो।
पन भिडियोको बारेमा भिडियो।
त्यो दुइटा चाहिँ याद छ मलाई।
मिडियाले मान्छे बिगारेको छ कि छैन भनेर तपाईँलाई डिस्कसन थियो होइन।
मैले
अब हामी चाहिँ अहिले यहाँ यो इन्टरभ्यूमा चाहिँ एउटा डिस्कसन गर्छौँ त्यही टपिकमा होइन। तपाईँ के भन्नुहुन्छ, मिडियाले मान्छे बिगारेको छ या एकदम धेरै नलेजहरू पनि आइरहेको हुन्छ नि त? ओके, तपाईँ चाहिँ भन्नुहुन्छ मिडियाले मान्छेलाई बिगारिरहेको छ, तपाईँ चाहिँ भन्नुहुन्छ मिडिया चाहिँ एकदम राम्रो। अब यही टपिकमा चाहिँ 2 मिनटको डिस्कसन गर्नु पर्यो।
मिडियाहरूले अब मान्छेहरूलाई बिगारिरहेको छ भने वेस्ट अफ टाइम, बच्चाहरू पढ्ने टाइममा बच्चाहरू मोबाइल खेलेर वेस्ट गरिरहेछ क्या, दिमाग तिनीहरूले खियाइरहेछ क्या।
आज गएर तेरो युट्युब च्यानल डिलिट गर ल।
किन गर्नु त्यो मैले बच्चाहरू त्यो पोइन्ट चाहिँ मैले बच्चाहरूलाई भनेको, बच्चाहरूले चाहिँ धेरै वेस्ट गरिरहेछ भने।
अनि मिडिया त नराम्रो हो नि त, तर बिगार्छ होइन, पढ्न बिगार्छ। ए तिम्रो चाहिँ कुन त ठुलो भयो, तिम्रो पनि पढाइ बिग्रिन्छ हेर, आज जाने बित्तिकै त युट्युब च्यानल
I am 22 years old.
ठुलो भयो अरे, तेरो अझै ब्याचलर भर्खर सकेको होइन।
होइन नि, तर हेर न आफै साइबर क्राइमहरू त्यस्तो धेरै भइरहेछ। अब यसले गर्दा
हो, त्यो पनि हो तपाईँले भनेको।
मिडियाले धेरै नलेज पनि दिएको छ हामीलाई, न्युजहरू हामीलाई प्रोभाइड गरेको छ मिडियाले।
साइबर क्राइम भइरहेछ, त्यसपछि सुसाइड, तिमी सुसाइड चाहिँ नगर भोलि पर्सि फेरि धेरै फेसबुक चलाएर धेरै अब गर्लफ्रेन्ड बोयफ्रेन्ड धेरै नबनाएर है, त्यो ब्रेकअप भयो भनेर ब्रेकअप चाहिँ नगर नि फेरि राम्रो, तिमी चाहिँ त्यस्तो नगर।
मिसयुज नगर्दा भइगयो नि, मिसयुज नगर्दा भइगयो नि हो नि होइन। किन होइन मिडियालाई नराम्रो नि किन भन्नु र, मिसयुज गर्दा नगर्दा भइगयो नि।
तर त्यस्तो भइरहेछ, तर त्यस्तो भइरहेछ कि भइरहेछ।
त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो। अब मिडिया नराम्रो भन्न त मिल्दैन नि त, त्यसले नलेजहरू दिएको छ।
मिडियाले धेरै मान्छेलाई बिगारिरहेछ क्या।
मिडियाले गर्दा होइन मान्छेहरू अहिले आफ्नो कुराहरू राख्न सकेको छ पब्लिकली, त्यो कुरा पनि सोच न।
हावा हावा कुरा राखेर हुन्छ, राखेर हुन्छ, हावा हावा हेर न त्यहाँ आजभोलि टिकटक हेर न, टिकटक हेर के के त्यहाँ युट्युबमा हेर न, त्यहाँ कुरा कस्तो भिडियो ट्रेन्डिङमा आइरहेको छ, जुन चाहिँ कन्ट्रोभर्सी टाइपको, जुन चाहिँ कामै नलाग्ने
त्यो त अब मान्छेले गर्दा हो नि त, मिडियाले त केही नराम्रो त गरेको होइन।
हो
त्यो प्राइभेट कुराहरू त्यहाँ कन्ट्रोभर्सीको कुराहरू
हो।
प्राइभेट कुराहरू पब्लिकली नल्याउनु होइन, यस्तो हो नि त, प्राइभेट कुराहरू पब्लिकली नल्याउँदा भइगयो नि होइन र।
मान्छेले हेरेर त्यहाँ दिमाग खियाइरहेको छ कि त्यो हेर त्यो अब त्यहाँ धेरै जस्तो चाहिँ नराम्रै भिडियो नै छ कि चलिरहेको, त्यो तिनीहरू भिडियो चाहिँ अब ले गर्दा मान्छे बिगारिरहेछ
त्यो हामीले नदिकन त्यो भिडियो हामीले प्रोभाइड नगरिकन मिडियाले आफै त लिएको होइन नि त, होइन नि।
राखेको हो नि होइन।
अनि सकेको नि, अनि मिडियालाई के नराम्रो
ओके, तपाईँहरूको
अब
मान्छे
झगडा पर्न लाग्यो जस्तो लाग्यो मलाई होइन। यो कुरालाई चाहिँ एकदम यहीँनिर
ऊ एउटा युट्युबर भएर कहाँ मिडियालाई नराम्रो भन्न पाइन्छ त। अनि लु सब्सक्राइबरहरू हेर है उसलाई अब चाहिँ।
अब त्यो चाहिँ अब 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 त नो भन्, म यस भन्छु नि अब, ल ल है त।
अब नभन्ने होइन, सक्यो होइन नभन्ने।
ल ओके, यो कुरालाई हामी एकदमै यहीँनिर
यो चाहिँ अब मलाई नो भन्नु भनेको थियो, यसलाई यस भन्नु भनेको त्यही विचारले मेरो कुरा आयो। खास मिडियाले म भन्नुपर्दा चाहिँ मिडिया अब राम्रो पनि हो भाइ,
ओके, मिडिया एक प्रकारले राम्रो पनि हो, एक प्रकारले नराम्रो पनि। राम्रो किन हो भन्दाखेरि चाहिँ पोजिटिभ न्युजहरू गेन गर्न सक्यो भने आफैलाई राम्रो हुन्छ होइन।
राम्रो। अब मेरो लागि त मिडिया नै मेरो लागि त अब लाइफ जस्तै भइरहेको छ मेरो लागि त। म नो खासै भन्दिनँ होला, यस नै भन्छु, किनकि मिडियाले अपर्च्युनिटीहरू पनि दिइरहेछ है मिडियाले।
त्यो चाहिँ हामीले एउटा टपिक हजुर
अब प्लस तिमीहरू अब बोल्न न अब मान्छेहरू भिजिँदैन नि त, अब मिडियाले गर्दा मान्छेहरू खुलेर बोल्न सकिरहेछ, आफ्नो प्रतिभा देखाउनु लुकाइरहेको मान्छेहरू अब प्रतिभाहरू देखाइरहेछ।
हजुर
अब टिकटकमा नि अब हेर्दाखेरि त नराम्रो जस्तो लाग्छ, तर टिकटकमा आफ्नो प्रतिभाहरू देखाइरहेछ मान्छेहरूले।
हो
युट्युबमा आफ्नो जे भन्नु मन छ त्यो मजाले खुलेर भन्न पाइरहेछ फेसबुकमा तिनीहरू। I think it's great. Media त्यस्तो बिगार्दैन,
बिगार्दैन, तर एक प्रकारले बिगार्नु पनि बिगार्छ, किनभने कति समाचारहरू कति हजुर कति फेक न्युजहरू पनि आएर अब साइबर क्राइममा गएर केसहरू भइरहेको न्युजहरू पनि हामी पढिरहेको हुन्छौँ नि।
बिगार्न पनि बिगार्छ। त्यो आफ्नो, त्यो चाहिँ आफ्नोमा
दुइटा ब्यालेन्समा लग्यो भने चाहिँ मिडिया नराम्रो होइन होइन।
म चाहिँ सिधै भन्छु भन्दाखेरि अब आफूमा भर पर्छ। सोसाइटीमा मिडिया बाहेक पनि पोजिटिभ कुराहरू पनि छ, नेगेटिभ कुराहरू पनि छ।
हजुर
अब पोजिटिभ कुराहरूलाई मात्र समात्ने, नेगेटिभ कुराहरूलाई चाहिँ छोडिदिनुपर्छ भन्ने कुरा। अब चुरोट तान्ने मान्छेहरू पनि हुन्छ सोसाइटीमा, अब पढ्ने मान्छेहरू पनि हुन्छ, कहाँ लाग्ने भन्ने कुरा हो नि त।
हजुर चुरोट हो
अब मिडियामा पनि त्यस्तै हो क्या, न्युजहरू जस्तो पनि आउँछ नि, कुन न्युज तिमीलाई मनपर्छ त्यो न्युजतिर जाने हो नि, त्यो भन्ने कुरा हो।
हजुर। ओके, अघिदेखि तपाईँहरू त र म गरिराख्नु भएको छ नि, यो रोडिजले जुराइदिएको फ्रेन्डसिप हो कि अगाडिदेखि नै थियो तपाईँहरूको चिनजान?
होइन, यो जसलाई नि त भन्छ क्या, यसले त भन्दा भन्दा मेरो उसमा बानी बसिसक्यो।
रोडी चाहिँ चुप। अनि तँभन्दा अलिक आफ्नो यस्तो हुन्छ नि त, तर आफ्नो सम्झेर
हजुर
त्यही हो त होइन, तर रमाइलो साथी छ।
भनिदिन्थ्यो नि।
रमाइलो साथी है तपाईँहरूको। रोडिजमा भेट्नु भएको थियो है एकैचोटि, के थियो कन्भर्सेसन सुरुमा भेट्दाको, केही सुनाइदिनुहोस् न।
हजुर हजुर। सुरुमा चाहिँ आएको त यामाबाट, अनि ठिकै देखिन्थ्यो, त्यस्तो त खासै पनि छैन नि त। अनि ए यस्तो भयो क्या, यस्तो भयो होइन।
ए राम्रो छ।
मेकओभरको लागि चाहिँ एउटा रुममा लगिन्थ्यो होइन, केटाहरू सबै रुममा गए। अनि यो पनि रेडी सेडी भएर निक्लिँदा त म चाहिँ के सोचेको थिएँ भने यो पनि क्रु मेम्बर होला भनेर सोचिरहेको थिएँ क्या। थाहा नै थिएन, अगाडि त्यत्रो बोलेको सब बिर्सेँ क्या म। त्यस्तो कपालहरू मिलाइवरी चट्ट परेर आउँदा अनि मान्छे पऱ्यो बाँधेको थियो, लुगा पनि झट्ट त्यस्तो लाग्छ क्या।
यो मैले कपाल फर्स्ट बाँधिरहेको थिएँ, लुगा पनि अर्को लगाइरहेको थिएँ कि, अरू पछि चेन्ज गरेको।
अनि एकैचोटि मेकअप गर्दा अनि मैले सोधेँ क्या, यो चाहिँ पनि क्रुको मेम्बर हो भन्दा त होइन अहिलेको युनिस हो भन्दा छक्क परेँ।
त्यसको मतलब अगाडि पछि चाहिँ राम्रो लागेको रहेछ, राम्रो लागेको रहेछ कि।
त्यस्तो भयो, ठिकै लागेको थियो, राम्रो।
त्यही भएर अहिलेसम्म यहाँसम्म आउनु भएको छैन। तपाईँको उहाँसँगको कन्भर्सेसन चाहिँ के थियो?
अँ यो त बोलिरहने, म त बोल्दिनँ थियो सर, यो बोल्या बोले बोल्या बोले त्यहाँ यो लास्ट बोल्या बोले।
ओइ कहाँ बोलाइ
अँ तर हामी एकचोटि एउटा कुरा याद छ नि मलाई, त्यो गीत छ नि रोडिजको, तेरो बाउले सोधिस् तेरो आमाले सोधिस् वाला, त्यो यो बोलिरहेको थियो, तेरो बाउले सोधिस् भनिरहेको थियो, मैले चाहिँ तेरो आमाले सोधिस्।
ऱ्याप ब्याटल गरेँ,
रमाइलो टाइम थियो त्यो बेला।
रमाइलो थियो।
जस्तो रोडिजमा त्यस्तो रमाइलो भएर अहिले यहाँसम्म फ्रेन्डसिप चलिरहेछ होइन। तपाईँ त राइडर पनि हुनुहुन्छ होइन, यामाबाटै हुनुहुन्छ या टिभीएसबाट है?
यामाबाट होइन, टिभीएसबाट हो, टिभीएस रेसिङ।
अब कतिको राइडहरू गर्नुहुन्छ, रेसिङहरू कतिको गर्नुहुन्छ?
रेसिङहरू म त्यस्तो धेरै रेसिङहरूमा मेरो चाहिँ is first time है। मैले अस्ति जुन इन्डियामा मद्रास रेसिङ ट्र्याकमा जुन एक्सपिरियन्स गरेर आएँ, that was my first time.
उहाँ गएर रेस ए
रेसिङ ट्र्याकमा चाहिँ फर्स्ट टाइम हो कि। अब बाइक राइडहरू अब यताउति घुम्नु जाँदा रेसिङहरू, सानोतिनो रेसिङहरू त भइरहेको हुन्छ, त्यो लिगहरू, च्याम्पियनसिपहरू अथवा ठुलो जुन इन्टरनेसनल लेभलको ट्र्याक चाहिँ it was my first time
हजुर हजुर, participate नै हुनुभएको थियो तपाईँ त्यहाँ?
participate भनेर it was experience क्या।
ए ए ए
तिमी अब जुन नलेजहरू मलाई धेरै कुराहरू थाहा थिएन जुन अब रेसिङहरू गर्दा के गर्नुपर्छ भनेर, तर त्यो त्यहाँ गएर आएपछि चाहिँ लर्न अ लट के। अब त्यही भएर मलाई चाहिँ त्यहाँ गएर आएपछि चाहिँ अब रेसिङहरूमा म भाग लिन एकदम इच्छा आइरहेछ नि, म एकदम मन लागिरहेछ कि। हेरौँ अब म गर्छु, तर रेसिङहरू अब नेपालमा अथवा काहीँ अपर्च्युनिटीहरू जहाँ टाइम मिल्दाखेरि म गर्छु।
कस्तो डिफ्रेन्सेस पाउनुभयो त? किनभने यता नेपालमा पनि सानोतिनो रेसिङ त भइरहेको हुन्छ होइन, तपाईँ अब इन्डियामा गएर आउनु भएको थियो, डिफ्रेन्सेस चाहिँ कतिको पाउनुभयो त?
नेपालमा त्यो रेसिङ अब जुन टेम्पोररी रेसिङ ट्र्याकहरू बनाउने हुन्छ नेपालमा चाहिँ, कहिलेकाहीँ त्यो च्याम्पियनसिपहरू हुँदा अनि सानो हुन्छ, त्यस्तो मजा आउँदैन कि। मैले एक्सपिरियन्स गरेको छु, तर हेर्दाखेरि चाहिँ त्यस्तो मजा नआउने रहेछ जस्तो लाग्छ मलाई। तर त्यो ठाउँमा जाँदाखेरि चाहिँ it's whole different new level के। लाइक म पहिला जबदेखि मेरो घरमा कम्प्युटर थियो, लाइक 5-6 क्लासदेखि नै कम्प्युटर थियो है, त्यो बेलादेखि नै लाइक मोटो जिपी भन्ने गेम छ, त्यो मोटो जिपी चाहिँ म त्यस बेलादेखि नै खेल्थेँ कि।
हजुर,
लाइक एकदम त्यो पुरै टर्निङमा त्यो स्लिप गर्ने है, त्यसरी चलाउनु चाहिँ एकदम मजा आउँथ्यो। त्यो हेर्दाखेरि नै गेम खेल्दाखेरि नै मजा आउँथ्यो कि। अब त्यहाँ गएर त्यसरी टर्निङहरू गर्दाखेरि, बेन्डहरू गर्दाखेरि त लास्ट एकदम डिफ्रेन्ट रमाइलो हुने क्या। अहिलेसम्मकै मेरो लङ टुर एक्सपिरियन्सहरू जुन मैले अब प्याराग्लाइडिङहरू पनि गरेँ यताउति जुन एडभेन्चरहरूमा चाहिँ त्यो racing was the best experience of my life.
अब जस्तो रेसिङमा त अब डेन्जरस पनि हुन्छ धेरै नै होइन, अब चोटपटक लाग्ने सम्भावना पनि धेरै हुन्छ, एक्सिडेन्टहरू पनि भएको हामीले देखिरहेको हुन्छौँ। त्यहाँ चाहिँ कतिको सेफ्टी हुन्छ के भनिदिनुहोस् न।
यो अब इन्टरनेसनल अब गेम हो यो, गेममा चाहिँ एकदम डेन्जर एक्सिडेन्ट पनि हुन्छ, तर धेरै जस्तो टाइममा चाहिँ we got safety gears है, जुत्ताहरूदेखि लिएर लुगा, सुटहरू, हेलमेट, ग्लोभ्सहरू सबै डिफ्रेन्ट इन्टरनेसनल अब लेभलकै त्यो रेसिङमा लाउनेहरू सबै थियो।
हजुर
त्यही भएर अब जति एक्सिडेन्ट भयो भने केही नहुने खालको लुगाहरू हुन्छ कि। अब एकदम ठुलो स्पिडले क्र्यासै ठोकेरै त्यस्तो भयो भने चाहिँ केही होला, तर जुन हामी त्यहाँ एक्सिडेन्ट भयो नि, मेरो त भएन, तर हाम्रो 3-4 जना साथीहरूको एक्सिडेन्ट भयो कि, तिनीहरूको एक्सिडेन्ट हुँदा चाहिँ तिनीहरूले चाहिँ खासै खतरै एक्सिडेन्टहरू भएको थियो।
हजुर,
त्यो भिडियोहरू पनि मैले युट्युबमा नि राखेको थिएँ, खतरै भएको थियो, तर तिनीहरूलाई केही भएन because of that gears. So
okay. अब रोडिजकै कुरा गरौँ होइन, तपाईँको सानो क्लिपले चाहिँ एकदमै धेरै चर्चा पाइरहेछ अहिले होइन, कस्तो लाग्दो रहेछ त? मेसेजहरू कस्तो कस्तो आइरहेछ?
मेसेजहरू मात्रै होइन, पोस्टहरू सेयर गरेको पोस्टहरूमा पनि ए बोयफ्रेन्डलाई पड्काइदेऊ, ए खोर्सानी पो हो है, तर सब्जी दोकान होइन नि यो, मिठाई दोकान होइन। म्यासेजहरू पनि त्यही, इन्स्टामा स्टोरी हालिन्छ, स्टोरीको रिप्लाईहरू पनि त्यही मात्र क्या। बोयफ्रेन्डलाई पड्काइदिएको, कहिले पड्काएको, साह्रै पड्काएको, त्यस्तै मात्रै आइरहेछ। मम्मीले पनि कल गर्नुभएको थियो, ओए बोयफ्रेन्डको कुरा गरेको रहेछ त भन्ने।
तर तपाईँले त्यसलाई पोजिटिभली लिनु भएको छ नि त होइन?
हजुर।
जस्तो अब बोयफ्रेन्डलाई पड्काउने कुरा आइसक्यो, मैले सोध्दिनँ भनेर सोचिरहेको थिएँ होइन, तपाईँले आफै भन्नुभयो होइन। साँच्चै पड्काउनु भएको हो तपाईँले?
ठिकै पड्काएकै हो यस्तो प्याट्टा
प्याट्टै हान्नु भएको थियो, तर
कहाँ मलाई पड्काएको यार,
प्याट्टा।
प्याट्टा हान्ने कारण के थियो?
त्यसको त दाँत झऱ्यो होला यार यसले पड्काउँदाखेरि।
नगरौँ होला यस्तो कुरा अहिले अलिकति।
ओके,
पहिलेको कुरा अब त पास्ट हो होइन, अब त सक्यो अब।
अब रोडिजमा जानुभन्दा अगाडि चाहिँ मैले सुनेअनुसार चाहिँ तपाईँको साथीले तपाईँलाई धोका दियो होइन?
अँ ठुलो धोका दिएको, ठुलो धोका दिएको।
जाने दिन चाहिँ के भएको थियो हाम्रो दर्शकलाई भनिदिनु त एकचोटि।
सँगै जाने भनेर दुइटा फर्म भरेको थियौँ उसको र मेरो, अनि रेडी भएको थियौँ। अनि बिहान उठेँ म, रेडी सेडी भएर नुहाउन धुवाउन गएँ, अनि आएँ होइन। अनि आएर ओ छिटो उठ त जाउँ त भन्छ त, म निन्द्रा लागेको छ, अर्को सिजन जान्छु त यो सिजन जान अरे क्या मलाई त। अनि कराएँ एकछिन एकछिन कराएँ, मानिन क्या, उठाउनु खोज्दा पनि उठाएन। अनि गएँ एक्लै। अब ठानेपछि झापारी हो नि त, ठानेपछि गर्छ नि त।
ठानेपछि गर्छ नि त, अब अर्को सिजनमा चाहिँ सेलेक्ट पनि भएर विनर पनि हुन्छन् होइन?
सेलेक्ट पनि भएर त्यहाँ अघि भनेको थिएँ नि फाडिदिन्छु, फाडेरै देखाउँछु अर्को सिजनमा चाहिँ।
ओके, अर्को सिजनमा तपाईँ चाहिँ फाड्ने कतिको प्लान गरिराख्नु भएको छ?
मलाई त जान्छु म यो रोडिज मात्र होइन, म जस्तो पनि यस्तो रियालिटी सो यस्तो एडभेन्चरस रमाइलो जेमा नि म चाहिँ सेलेक्ट भाग लिन चाहन्छु है। अब नेक्स्ट अब हेरौँ के केमा कहाँ कहाँ पुग्छु, I don't know, रोडिजमा पुग्छु कि डेयर एडभेन्चरमा कहाँ पुग्छु I don't know है।
डेढ भन्छ।
तर अर्को कुरा चाहिँ रोडिजमा गएर आएर जुन म सेलेक्ट भएन नि त्यहीमा I think it's fine कि म रोडिजभन्दा खतरा होइन, म आफै मेरो साथीहरू जम्मा गरेर भेला गरेर होइन के गर्छु भन्दाखेरि तिनीहरूलाई हामी च्यालेन्जहरू टास्कहरू दिएर रोडिजभन्दा नि खतरा रमाइलो भिडियो बनाउँछौँ नि हामी चाँडै। अब चाँडै नि अरू तपाईँहरू कोही इन्ट्रेस्टेड छ साथीहरू भाइहरू यो हेर्नेहरू कोही छ भने आउनु, यस्तो हाम्रो आउनु होइन, हामी रमाइलो गर्नुपर्छ। सबैभन्दा ठुलो कुरा रमाइलो हो, रमाइलो गर्नुपर्छ टास्कहरू गरेर त्यही।
हस्,
ओके, सिजन 4 को लागि चाहिँ दुवैजनालाई अहिलेदेखि शुभकामना। एकदम
Oh thank you,
thank you.
mentally physically सबै प्रिपेयर भएर बस्नु होला होइन?
खतरा।
रोडिजमा गएर दुवैजनाले फाड्नुपर्छ सिजन 4मा चाहिँ होइन?
yeah thank you,
time दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
thank you so much.
Thank you.